यो सरकारले दिएको चामल हो, जति पाउँछ त्यति देऊ, सक्दैनौ छोडिदेऊ, त्यति मात्रै हो।
ए ल, म छोडिदिन्छु। आज बाँड्दिनँ ल।
बाँड्नु।
म पहिला मिलाउँछु हो।
किन पुरा दिनुहोस्? अब तपाईँले झगडा गर्नुहुन्छ, पुरा दिनु हुँदैन नि। अहिलेसम्म कति खाएको छ अनलाइन हामी डल्लै निकाल डल्लै हिसाब निकालेर दिन्छु, त्यो पनि तिराउनु लाउँछु। केस के लाग्छ त्यो तपाईँलाई थाहा छ होला। हामी त चारजना यसरी डल्लै गाउँ घुमाएको नि, घुमेको छ यहाँनिर। मङ्गल भइहाल्यो, त्यसै छोडेको होइन।
होइन, यहाँ सुन न।
यति मात्रै हो। होइन, त्यो लामो बात नगर्नुहोस्। यो सरकारले दिएको रासिन हो, तपाईँहरू दिनुहुन्छ कि हुँदैन त्यति मात्रै भन्नुहोस्।
आज म दिँदिनँ हो, म के कसो हुन्छ मिलाएर हुन्छ, म त्यहाँदेखि दिन्छु नि त ल।
होइन, त्यो त तपाईँले कहाँ यसरी यहाँ मान्छेहरू त बोलेको रोज दिनुहुन्छ तपाईँहरू? कतिजना यहाँ रोज हाम्रो रासिन त दिनु पऱ्यो, फुल दिनु पऱ्यो त्यो।
अब गर्दा तिम्रो त दिन्छु नि म, तिम्रो मैले अब आज यो महिना मङ्गलको मैले भार लिएँ, तिम्रो रासिन म दिन्छु।
अब तपाईँहरू हेर्नुहोस् त, तपाईँहरू यहाँ कन्टिन्यू थापिरहेको, तपाईँहरू पुरा थाप्नुहुन्छ कि आधी थाप्नुहुन्छ त्यो गाउँको कुरा हो, त्यो चाहिँ तपाईँहरूको हो।
अब अर्को पालिदेखि म अफिसमा गएर
अहिले हामी बोलिरहेको छु म। अब तपाईँ अनि यही महिनादेखिको तपाईँहरू जसले यहाँ थाप्दैछ तपाईँहरूले पुरा थाप्नुहुन्छ कि हुँदैन?
अब अर्को महिनादेखि नि म थाप्दिनँ नि त मङ्गलको रासिन भयो।
अब खासमा त हामीलाई यो पनि थाहा छैन नि, एकजनाको कति हो यसमा, अर्को कार्डमा कति हो।
यो कार्डमा होइन, जो जसको छ हामी यहाँनिर
यहाँ आएर भन्न त, यहाँ आएर भन् त, यहाँ आएर बुझ न त अन्त तैँले यहाँ आएर बुझ।
त्यो तँलाई खुट्दैन त बाहिर आएर भन्नु पब्लिक छेउमा।
मजाले पब्लिकको अगाडि बता।
तपाईँको महिनामा कति चामल यहाँबाट पाउनुहुन्थ्यो र कति दिएको छैन त्यो पनि निकालिदिन्छु। अब तपाईँहरू के चाहनुहुन्छ? अब होइन हामी यति नै थाप्छौँ भन्यो भने त हामी तपाईँलाई जबरजस्ती चाहिँ गर्नु सक्दैनौँ।
किन छोड्नु आफ्नो यो होइन?
तर यति हो, अब हाम्रै गाउँमा भएको रासिन अहिले भैयाले के भन्यो भन्दाखेरि तिमीहरू अर्को दोकान खोज अरे भन्छ। हाम्रो दोकानमा हाम्रो गाउँमा यिनीहरूले आएर रासिन थापिरहेको छ, हामी चाहिँ कहाँ जानु हो? त्यही हो, अन्त हामी चाहिँ कहाँ जानु? हामी चाहिँ कहाँ जानु हो? अब तिमीहरू यही गाउँमा, तिमी यो गाउँलाई भन्दैछौ भने यो गाउँकोलाई लुटेर चाहिँ के गर्नु खोजेको भन त? यहाँनिर तिमी
भनेपछि हामीले एकजना इन्डिभिजुअलको चाहिँ 7 केजी है।
त्यति दिएको छैन अहिले।
फोन निकाल न, फोन निकाल न,
कार्ड हेरी हेरी छ।
ए
हेर्दै गर।
लेख्नु कार्ड हेरेर यिनीहरू त्यो।
अहिले मतलब कार्डमा देख्छ अहिले।
पेन छ पेन?
अन्त एउटा फ्यामिलीलाई चाहिँ 14 केजीको हिसाबले आँटा चाहिँ छ, यता 65 केजी छ अरे चामल। तपाईँहरूको यता कार्डमा 28 केजी देखाउँदैछ, त्यो त आएको हो नि त।
ए कार्ड हेरेर चाहिँ गर्छ।
त्यो नाम अलग जे नै भयो भने पनि त्यो तपाईँको नाम आएको हो नि त। अब कस्तो छ
आउँदाखेरि त 7 केजी हुनु त, तर अहिले आएको छैन नि त, अहिले कार्ड हेरेर छ नि त अहिले। कार्ड हेरेर अहिले इन्डिभिजुअल 7 केजी चाहिँ होइन नि त।
65 केजीमा तपाईँलाई कति दिन्छ?
कतिवटा कार्ड जम्मा? सातवटा कम्ती।
तपाईँहरू आधी थाप्नुहुन्छ भने थापेर जाँदा हुन्छ, हामी जो जो नथाप्नेहरू चाहिँ बिलमा लेखिदिन्छ सबै कुरो।
बिल दिन्छ तपाईँलाई? दिँदैन है। अन्त
25 केजी चामल
कति भयो त बिल नदिएको?
जति
त्यो चाहिँ त्यति थापै गइहाल्छ है।
28 केजी छ। खै दिनु, तपाईँको चाहिँ एउटा लेखेको छैन त।
आठवटा कार्डको यहाँ चेक हुँदैछ हो, कति हुँदैछ।
यसमा चारजनाको छ ल। प्रतीक्षा छेत्री र विश्वास राईको गरेर तपाईँको चामल तपाईँको 66 केजी, यसमा 66 केजी, आँटा 14 हो, अन्त चिनी 1 केजी।
चिनी 1 केजी।
एउटा काठमा चाहिँ 14वटा आँटा हो।
अनि त्यो एउटा फ्यामिलीमा चाहिँ जो जसको ट्याग भएको छ एउटा फ्यामिलीमा चाहिँ हजुर प्रतीक्षा र विश्वास, अन्त दुईजना को होला?
14वटा। ए भनेपछि 13 मात्रै छ भने 14वटा पाउनुपर्छ साथी हो। फ्यामिली छ भने पनि 14वटै रहेछ। काटिएको छैन रहेछ, मेरो त काटिएको छैन रहेछ।
तपाईँको तल डेथ सर्टिफिकेट नबुझाइन्जेलसम्म काटिँदैन, चेकिङ आउँदा काटिन्छ कि त डेथ सर्टिफिकेट बुझाएको छैन।
एउटै रहेछ।
टोटल चाहिँ भनेपछि
66 किलो चामल, 14 किलो है।
14 किलो कति पाउँछ पाउनु चाहिँ? 56 किलो है। 56 किलो आँटा 14 किलो हो।
आँटा 14 किलो होला, म त फर्स्ट टाइम।
चामल पनि 7 केजी मात्रै पायो अरे भन्दै थियो।
होइन, दुईटा फ्यामिलीको त म बाँडेर
सुप्रिम दा छ, सुप्रिम दाको कति थाप्नु हुँदै थियो अरे? 65 65 केजीमा 49, 16 केजी कहाँ गयो? 16 केजी तपाईँको घोटिन्छ एकजनाकोबाट? त्यसको आन्सर दिनुहोस् त। एकजनाकोबाट तपाईँले 16 केजी काट्दैछ भने 16 केजी घोटिन्छ? ल पत्ता 1 केजी लु 2 केजी तपाईँले गरेको हो भने चाहिँ अर्को कुरो हुन्थ्यो। 65 केजी पाउनेमा 49 केजी दिँदाखेरि 16 केजी गयो। 16 केजी कसरी घोट्यो होला लु भन्नुहोस् त। त्यसको आन्सर दिनुहोस् न लु। मानेहरू एउटा दुइटा बोरा लु तपाईँको ड्यामेज पनि भयो अरे त्यो मानेहरू। 65 केजीमा तपाईँले 49 केजी दिँदैछ, त्यो त तपाईँहरूकै हामीले भनेको नि त्यो बनाएको छु नि एउटा नि।
ल म आउँदैछु त।
एकजनाको 16 केजी चाहिँ कसरी घोटिन्छ ल लु भन्नुहोस् त। अब तलबाट दिएको भने तपाईँले भन्नुहोस्, तलबाट हामीलाई कम्ती दिन्छ भने भन्नुहोस्, हामी तल गएर कम्प्लेन गर्छौँ, अफिसलाई कम्प्लेन गर्छौँ। तपाईँले गर्दा त डिलरलाई प्रब्लम हुँदै रहेछ भनेर त हामी भन्छ, हामी तपाईँको लागि बोल्छौँ नि त, तपाईँ हाम्रो गाउँको हो भाइ, हेर है, तिमीलाई प्रब्लम भयो भने हामी बोल्छौँ, तर ढाँट्नु चाहिँ भएन। तिमीलाई आज तल अफिसबाट कम्ती दिएर रासन दिएर हामीलाई यहाँनिर कम्ती बाँड्दैछौ भने भन, हामी तल गएर हामी फाइट गर्छौँ। कलकत्ता हेड अफिससम्म पनि गएर चाहिँ हामीलाई रासन पुऱ्याइदियो, हामी तौलेर ल्याउँछौँ भनेर बरु भन्छौँ। कम्ती नै दिएको हो भने त्यो गरिदिनु, तिमीहरूको लागि हामी बोलिदिन्छौँ। साँच्ची नै भनेको हेर, हाम्रो गाउँमा छौ, हामी सबैजना मिलेर बसिरहेको छौँ। हेर भाइ, हामीलाई झगडा गर्नु छैन। यो सरकारले दिएको रासन हो, तिमीहरूले दिएको होइन। तिमीहरूलाई यो रासन दिएको तलब पाउँछौ। के अरे यहाँ रासन झार्नेको पनि पाउँछ, उगाएर दिने, तौलिनेको सबैको पाइरहेछ, स्यालेरी पनि पाइरहेछ। अब तिमीहरूलाई त्यसमा पोसाउँदैन, घर चल्दैन भने तिमीहरूले के त यो गर्दिनँ भन्नु पऱ्यो नि त। जसको चल्छ अहिले हेर कमानमा नि जसले काम गर्छ 6000मा पनि दिनभरि पत्ती टिपेर गरिरहेछ, खटिरहेछ। तिमीहरू त महिनामा एकपल्ट दिनमा काम गर्दाखेरि कति पाउँछ अब त्यो थाहा छैन।
आन्सर त्यो चाहिँ हामीले यो कम्ती पाएको रहेछ त।
त्यो त सोध्नु न, यता सोध्नुहोस् त।
यहाँ सोध्नु न।
चाहिँ स्टार्ट भएको यो उयो चाहिँ हामीले त्यो 65 केजीको चाहिँ पहिलादेखि सुरुदेखि तपाईँहरूले 49 केजी मात्रै दिनुभयो।
तपाईँको अनलाइनको त म त यता
कहिलेदेखि चाहिँ कति चाहिँ भएछ त?
तपाईँ होइन, तपाईँको त यो कार्ड यो डिजिटल भएको दिनको हो भने त हामी डल्लै निकालिदिन्छौँ। तपाईँको 1.5 सालको 2 सालको हिस्ट्री डल्लै निकालिदिन्छौँ। तपाईँ कति खायो?
होइन, यो कार्ड भएकोदेखि त होइन, कार्ड भएको एक दुईपल्ट दियो है 11 केजीले नै।
11 चाहिँ के चाहिँ होइन, पहिला त भएको पनि आउँदै थियो नि त। पहिला त पहिला भएको
पछि उयो गर्दाखेरि
11 केजी चाहिँ दिएकै हो हामीलाई हो। 2-3 महिना चाहिँ।
अब सोच्नुहोस्, तपाईँको अस्तिको महिना जनवरीमा तपाईँको 16 केजी खायो भने त त्यस्तो त एक वर्षमा 16 केजीले त अन्त निकै भयो नि त, 10 महिना 160 केजी भएको नि त
एकजनाकोबाट।
यिनीहरू यो हेर्नु, कमानमा काम गर्ने 230 240मा काम गर्छ, बुझ्नुभयो? सब्जी किन्नु पनि साह्रो पर्छ। तिनीहरूलाई सरकारले फ्री दिएको रासन पनि तपाईँले खाइदिनु भयो भने तपाईँलाई पाप लाग्दैन भन्नु? आज ह्युमन भनेकै तपाईँले त्यो त राम्रो प्रकारले भनेको, तपाईँले गलत गर्नु भएको छैन। सुप्रिम दा हेर्नु, हाम्रो यो सिनियर दाजु हुनुहुन्छ, उहाँकै कार्डमा अहिले 65 केजी देखाउँदैछ, 49 केजी थाप्यो भन्नुहुन्छ, त्यो 16 केजी कहाँ गयो त्यति मात्रै भनिदिनुहोस् न।
के गर्नुहुन्छ त्यो दिनुहुन्छ पहिलाको जुन चाहिँ हामीले कम्ती पाए त्यो चाहिँ कसरी मिलाउनुहुन्छ अब?
त्यो त म सोचेर रासन डिस्ट्रिब्युसन गर्छु नि त ल।
भन्नुहोस् के गर्नुहुन्छ?
त्यो त म सोचेर सल्लाह गरेर त्यहाँदेखि म डिस्ट्रिब्युसन स्टार्ट गर्छु नि त ल भाइ।
अनि एउटा कुरा उयो पनि भनिदिनु, सुँगुरलाई दिने, कुखुरालाई दिने र दोकानमा बेच्ने त्यो
पब्लिकले उठाएर नि दोकान दोकान बेच्छ, 20 रुपियाँ किलो, 24
त्यो तपाईँले
त्यो त पर्सनल आफ्नो हो नि त, त्यो त आफ्नो, अब त्यो मैले लगिसकेको त त्यो त कहाँ, त्यो त आफ्नो हो नि त, आफ्नो अधिकार पाइसकेपछि हामीले जे गर्दा पनि हाम्रो खुसी पनि त त्यो त किन भने त्यो त आफ्नो मर्जी हो नि त। अब बेच्नेले बेच्छ होला नि त।
तिमीलाई चाहिँ यसमा के भयो? अर्काले बेचोस् कि त्यसो तिमीहरूको पनि को कोलाई रासन बेच
हामी त बेच्दिनँ र पनि अब बेच्नेले बेच्यो भने त्यो त आफूले पाएको कुरो हो नि त।
यहाँ कमानका मान्छेले खानु सक्छ सक्दैन, अन्त यहाँ लगेर बेच्नु चाहिँ सक्छ।
अनि बेच्नु बेचोस् न, तिमीलाई के प्रब्लम भयो?
अन्त खानु सक्दैन भने
होइन, तिमीलाई चाहिँ के प्रब्लम हो त्यसमा?
त्यसरी प्रब्लम होइन नि त, तपाईँले हाम्रो हेर्नुहुन्छ नि सबैको हेर्नु।
होइन,
तिम्रो त दिने काम हो त्यो।
त्यो
होइन भाइ, त्यो त हाम्रो प्रब्लम हो नि त, त्यो सरेको परेको त त्यो हामी दिन्छौँ नि त, हामी खानु सक्दैन नि त, त्यो हाम्रो प्रब्लम हो, तिमीहरूको प्रब्लम होइन नि।
त्यो त हामीले लागु लगिसकेको चिज हो नि त, किन भनिहाल्यो।
भाइ, यहाँ सुँगुर पालेर नि दसैँ टर्छ, त्यही कारण सुँगुर पाल्छ।
चढ्छ रोज।
रोजगार त कुखुरा पालेर नि दसैँको टिका लगाउने पैसाहरू त्यहाँ हुन्छ।
हामी कमान गर्छ, कमानमा चाहिँ त्यो हो नि।
बोनस नपाउँदाखेरि त्यो सुँगुर काटेर लुगा किन्नु जान्छ भने चाहिँ सुँगुरलाई चारो दिनु परेन?
सबैकै हेर्नु न तपाईँहरू
सरेको परेको दिन्छ नि त हामीले।
एकजना तिमीले त सबैलाई लुटिरहेको छ त्यहाँनिर।
के गरेर मिलाउने लु?
अब त हामी मिल्यो भने मात्रै थाहा छैन, अब।